फिलिङ्स ल्याउँदैछु क्या भित्रबाट। 2 दिन छुट्टी भएकोले गर्दाखेरि त्यो ड्याममै सुतिएछ, सबै फिलिङ्सहरू सुतेछन् कि, त्यो भएर आएको छैन।
ल हाम्रो तारा सर यहाँ आइदिनु पर्यो।
सर्वप्रथम त हाम्रो संयुक्त गजल सङ्ग्रह बगर हामी जुन साउदी नेपाली साहित्य चौतारीले यो सङ्कलन गरेर हामीले निकालिरहेका छौँ, यसमा मेरो पनि एउटा गजल छापिन पुगेकोमा भित्र हृदयदेखि नै आफूलाई आफू धन्यवाद दिन चाहन्छु।
आउनु सर। नमस्कार। होइन, म काली।
र आज हाम्रो यो साउदी को बसाइमा चाहिँ यहाँको मुस्लिमहरूको रमजानको यो पवित्र चाड को विदाईमा त्यसलाई एउटा फाइदाजनक लिँदै आज प्रोग्रामको केही सुरुवात गर्नको अघि यहाँ मेरो एउटा गजल यहाँ श्रोता दर्शकबिनहरूमा मार्फत म राख्न चाहन्छु। सर्वप्रथम त गजल प्रेमी साहित्य प्रेमीहरूलाई भित्री हृदयदेखि नमन। मेरो नाम कुमार लिम्बू र मेरो गजल यस प्रकार छ। यो जानी नजानी मैले कोर्न पुगेको र राम्रो लागे या नराम्रो लागे हजुरहरूले सुनेर प्रतिक्रिया दिनुहोला भन्ने आभार व्यक्त गर्न चाहन्छु। मेरो गजल सुरु गर्न गइरहेको छु। कहिलेकाहीँ एकान्तमा एक्लै हाँस्ने मान्छे म, कहिलेकाहीँ एकान्तमा एक्लै हाँस्ने मान्छे म, खुसी हो यो या पागलपन एक्लै नाच्ने मान्छे म, खुसी हो या पागलपन एक्लै नाच्ने मान्छे म। तिम्रो खुसीहरूको लागि रात दिन नभनी, तिम्रो खुसीहरूको लागि रात दिन नभनी, अनेकौँ सुन्दर सपना साच्ने मान्छे म, अनेकौँ सुन्दर सपना साच्ने मान्छे म, कहिले काहीँ एकान्तमा एक्लै हाँस्ने मान्छे म। एकपटक पनि तिम्रो आवाज सुन्न नपाउँदा, एकपटक पनि तिम्रो आवाज सुन्न नपाउँदा, पानी बिनाको माछा झैँ भएर बाँच्ने मान्छे म, पानी बिनाको माछा झैँ भएर बाँच्ने मान्छे म, कहिले काहीँ एकान्तमा हाँस्ने मान्छे म। यी नयनले तिम्रा सुन्दर तस्बिर खिचेर, यी नयनले तिम्रा सुन्दर तस्बिर खिचेर, हृदयको कुनामा सदा टाँस्ने मान्छे म, हृदयको कुनामा सदा टाँस्ने मान्छे म, कहिले काहीँ एकान्तमा हाँस्ने मान्छे म। अब अन्तिम शेर भन्न गइरहेको छु। कतै तिम्रो धड्कनले मुटुको धड्कन छोड्दा, कतै तिम्रो धड्कनले मुटुको धड्कन छोड्दा, आफ्नै धड्कन भएर नि साट्ने मान्छे म, आफ्नै धड्कन भएर नि साट्ने मान्छे म, कहिले काहीँ एकान्तमा हाँस्ने मान्छे म, खुसी हो या पागलपन एक्लै नाच्ने मान्छे म। धन्यवाद।
वाह।